श्री हरि जय श्रीमन नारायण। हजुरहरूका सामनेमा उपस्थित भएको छु 2081 सालको भदौ महिनामा 5 राशि हुनेहरू मालामाल हुँदै हुनुहुन्छ, 5 राशि हुनेहरू धनी हुँदै हुनुहुन्छ। कुन कुन राशि त ती राशिहरू भनेर जानकारी गराउन उपस्थित भएको छु। सिंह राशिमा सूर्य प्रवेश गर्दै गर्दा, सूर्यले सिंह राशिमा प्रवेश गर्दै गर्दा तपाई 5 राशि हुनेहरू मालामाल हुँदै हुनुहुन्छ। कर्कट राशिलाई छोडेर सूर्य सिंह राशिमा आफ्नो घरमा प्रवेश गर्दै गर्दा तपाई 5 राशि हुनेहरूको भाग्य परिवर्तन हुँदैछ। साथमा वृष राशिमा बृहस्पति र मंगल रहेका छन् भने कर्कट राशिमा बुध बक्री भएर बसेका छन्। कन्या राशिमा केतु, मीन राशिमा राहु। यसरी यो ग्रहको स्थिति हुँदाखेरि तपाई 5 राशि हुनेहरूलाई करोडपति बनाउँदैछ, मालामाल बनाउँदैछन् यी ग्रहहरूले। यसो भन्दै गर्दा तपाईहरू पुरपुरमा हात लाएर बस्नेहरूको लागि भने होइन, अथवा चाहिँ मेरो भाग्य चम्किहाल्छ म चाहिँ केही गर्दिनँ भनेर बस्नुभयो भने त अवश्यमेव तपाईलाई त्यसले फल दिँदैन। तर जो सङ्घर्ष गरिरहनु भएको छ, जो मेहनत गरेर पनि लक्ष्य प्राप्ति गर्न सक्नु भएको छैन, जसले कार्यलाई निरन्तरता दिइरहनु भएको छ, त्यस्ता व्यक्तिहरूको लागि आज म 5 राशि हुनेहरूको भाग्य परिवर्तनका विषयमा जानकारी गराउनेछु। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु हुनेछ र आफ्नो आफ्नो क्षेत्रमा सेयर पनि गरिदिनु हुनेछ भन्ने अपेक्षा लिएको छु। सब्सक्राइब गर्न भने नभुल्नुहोला, भिडियो अन्तिमसम्म हेर्नुहोला, राशि अगाडि पछाडि हुन सक्छ, यसैले अन्तिमसम्म भिडियो हेर्नुहोला। 2081 सालको भदौ महिनामा मालामाल र धनी हुने 5 राशि हुनेहरू, जसले भदौ 1 गतेबाट नै सूर्य जस्तै चम्किएर जाँदैछन्। भदौ 1 गतेबाट नै राशिहरू अत्यन्तै मालामाल हुँदैछन्। 5 राशि हुनेहरू जो चाहिँ सूर्यले राशि परिवर्तन गर्दै गर्दा सूर्य जस्तै चम्किनेवाला पहिलो नम्बरको राशि रहन्छ तुला राशि। तुला राशि हुनेहरूको लागि तपाईको राशि लग्नबाट 11औं स्थानमा लाभ स्थानमा सूर्य रहेको छ, जसले लाभै लाभको योग गराउँछ। भाग्यमा तपाईलाई अत्यन्तै धेरै साथ दिँदैछ भनेदेखि भाग्य स्थानमा मंगल रहेको छ, जसले गर्दा भाग्यमा वृद्धि भएर जानेछ। सूर्यले विभिन्न क्षेत्रबाट लाभ, नयाँ ठाउँमा लगानी गर्न सक्ने समय रहेको छ। तुला राशि हुनेहरूको लागि सन्तानबाट सन्तुष्टिको समय रहेको छ। प्रेममा सफलता रहेको छ भने नयाँ काममा सफलता हुने देखिन्छ। बिग्रिएका सम्बन्धहरूमा सफलता प्राप्ति हुनेछ। विद्यार्थीहरूलाई जो विद्यार्जनको क्षेत्रमा हुनुहुन्छ, जसले कार्यलाई गरिरहनु भएको छ, परीक्षा प्रतियोगितामा आदि सहभागी हुन चाहँदै हुनुहुन्छ भने भदौ महिना तपाईको सफल महिना रहनेछ। वैदेशिक क्षेत्रमा व्यापार गर्न चाहनेहरूलाई, वैदेशिक क्षेत्रमा व्यापार व्यवसाय गरेर आफ्नो जीविका निर्वाह गर्न चाहने व्यक्तिहरूको लागि पनि मालामालको योग रहन्छ। वैदेशिक क्षेत्रको व्यापार फस्टाएर जाने देखिन्छ। सरकारी काममा सफलता प्राप्ति हुनेछ। सरुवा र बढुवा चाहनेहरूको लागि भाग्य बदलिने योग रहन्छ। भाग्यस्थानमा मंगल रहनाले भाग्यले पनि तपाईलाई साथ दिनेछ। तपाई सङ्घर्ष गर्दै गर्नुहोला, तपाईलाई सफलता प्राप्ति अवश्य हुनेछ। तुला राशि हुनेहरूको लागि 2081 सालको भदौ महिना मालामालको योग रहन्छ। दोस्रो नम्बरको राशि रहन्छ तपाईको मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि तपाईको राशि लग्नबाट तृतीय भावमा सूर्य रहँदाखेरि श्री प्राप्ति भनेर तपाईको फल प्राप्त हुँदैछ। श्री ऐश्वर्य प्राप्ति हुनेछ, अचल सम्पत्ति प्राप्ति हुन्छ। श्री प्राप्ति भन्नुको मतलब के भने अचल सम्पत्ति प्राप्त हुँदैछ। तपाईलाई गाडी घोडाहरू किन्न चाहनुहुन्छ तपाईलाई भनेदेखि, यस्तै गरी घर घडेरी जोड्न चाहनुहुन्छ, जग्गा जमिन किन्न चाहनुहुन्छ भने तपाईको यो समय अत्यन्तै राम्रो रहन्छ। मिथुन राशि हुनेहरूको लागि पराक्रम भावमा बसेको सूर्यले मेहनती र पराक्रमी बनाउनेछ, कर्मठ बनाउनेछ, सफल बनाउनेछ। मेहनत गर्नुभयो भने जुनसुकै कार्य पनि सफल हुनुहुनेछ। जसलाई यो समय सूर्य तपाईको पराक्रम भावमा बसेको छ, जसले पराक्रमी बनाउँदैछ, सफल बनाउनेछ, पराक्रमी बनाउनेछ सूर्यले भने परीक्षा प्रतियोगिता आदि क्षेत्रमा तपाई लाग्दै हुनुहुन्छ भने तपाईलाई सफलता प्राप्तिको हुने योग रहन्छ। नयाँ स्थानको भ्रमण गर्न पाउने योग रहन्छ। जागिरमा सरुवा र बढुवाको योग देखिन्छ भनेदेखि जग्गा जमिन गरगहनाहरू किन्ने, तपाईको सुनका गरगहना अथवा कुनै पनि गरगहनाहरू किन्ने योग रहन्छ तपाई मिथुन राशि हुनेहरूको लागि। यस्तै गरी रोकिएका अड्किएका कामहरू, धेरै समयबाट नबनेका कामहरू छन् भने ती बनेर जानेछन्। यस्तै वैदेशिक क्षेत्रको यात्रामा चाहनेहरूको लागि वैदेशिक क्षेत्रको यात्रा सफल बन्ने देखिन्छ। 14 गतेबाट लग्नमा मंगल आउनाले झन राम्रो हुने देखिन्छ। भदौको 14 गतेबाट भने मिथुन राशि उनीहरू मालामालको 1 नम्बरको सिँढीमा पर्नुहुनेछ। 14 गतेसम्म पनि राम्रो छ। 14 गतेबाट लग्नमा मंगल आउँदैछन्, जसले गर्दा मिथुन राशि उनीहरूको लागि मालामालको योग रहन्छ। तपाईँ 2081 सालमा भदौ महिनाको 1 गतेबाट नै मिथुन राशि हुनेहरूको लागि। यस्तै गरी अर्को राशि रहन्छ सिंह राशि। सिंह राशि हुनेहरूको लागि 2081 सालको भदौ महिनामा अत्यन्तै राम्रो रहन्छ। लग्नमा राजयोग बनाएर सूर्य ग्रह बसेको छ। लग्नमा राजयोग बनाएर सूर्य ग्रह बस्दा तपाईको बल पराक्रम बढ्ने देखिन्छ। अड्किएका कामहरू बन्नेछन् भनेदेखि मनमा खुसियाली छाउने समय रहेको छ। पुरस्कार प्रतियोगिताहरू प्राप्त गर्न सक्नुहुनेछ। प्रशंसा पुरस्कारहरू प्राप्तिको योग रहन्छ। बोलीमा भने थोरै कन्ट्रोल गर्नुपर्ने देखिन्छ। तपाईको बोलीले गर्दा केही आफन्तजनहरू टाढिन सक्छन्, नभए अन्य क्षेत्रबाट तपाईलाई राम्रो रहेको छ। नबनेका कामहरू बन्नेछन्। आय आर्जन बढ्ने देखिन्छ। अड्किएका पैसा उठाउने समय रहेको छ। साथ र सपोर्ट सबैजनाको प्राप्त हुने देखिन्छ। नयाँ जिम्मेवारी पाउने योग रहन्छ। नयाँ व्यापार व्यवसायमा लाग्नेहरूको लागि सिंह राशि उनीहरूको अत्यन्तै राम्रो रहेको छ। आँटे ताकेका काम बन्नेछन् भने थालेका कामहरू सफल भएर जानेछन्। वैदेशिक क्षेत्रमा रहनेहरूको लागि अत्यन्तै धेरै शुभ खबर सुन्न पाउने समय रहेको छ। वैदेशिक क्षेत्रबाट लाभको योग रहन्छ अनि सामाजिक पद प्रतिष्ठा इज्जत पदवी बढ्ने देखिन्छ। तपाईँ सिंह राशि उनीहरूको लागि 2081 सालको भदौ महिना मैले जानकारी गराएँ। तपाईँ मिथुन राशि, यस्तै तुला राशि र सिंह राशि, तीन राशि उनीहरू जो जो 2081 सालको भदौ महिनामा मालामाल हुँदै हुनुहुन्छ। अर्को चौथो नम्बरको राशि रहन्छ मेष राशि। मेष राशि उनीहरूको लागि राशि लग्नबाट पञ्चम भावमा रहेको यो सूर्यले 16 गतेबाट बुधादित्य योग पनि बनाउँदैछ। 16 गतेबाट बुधादित्य योग बनिसकेपछि तपाईँका कार्य सफलता हुने देखिन्छन्। जुनसुकै क्षेत्रमा सफल हुनुहुनेछ 16 गतेबाट भने 16 गतेभन्दा अगाडि पनि राशि लग्नबाट पञ्चम भावमा बसेको सूर्यले आय आर्जनका स्रोतहरू बढेर जाने देखिन्छन्। सहयोगीहरू बढ्नेछन् भने फसेका धन सम्पत्ति उठाउने योग रहन्छ। तपाईँ मेष राशि हुनेहरूको लागि रोकिएका काम बन्नेछन्। यात्रा रमाइलो र सफल हुने देखिन्छ। पञ्चम भावमा सूर्य ग्रह स्वगृही भएर बस्दाखेरि व्यापार व्यवसाय फस्टाउने देखिन्छ। सन्तान योग पनि रहन्छ। सन्तान पक्षबाट तपाईलाई सुख शान्तिको योग रहन्छ भनेदेखि यस्तै गरी तपाईको नयाँ सम्बन्ध स्थापित हुनेछ। प्रेम सम्बन्ध, नयाँ सम्बन्ध स्थापित गर्न चाहनेहरूको लागि नयाँ प्रेम सम्बन्धको स्थापित हुने देखिन्छ। मंगल ग्रहले तृतीय भावमा रहनाले श्री प्राप्ति भन्ने फल प्राप्त हुँदैछ तपाईलाई। नयाँ गाडी घोडाहरू तपाईको यस्तै गरी घर जग्गा किन्न चाहनेहरूको लागि पनि अत्यन्तै राम्रो रहन्छ। अचल सम्पत्ति जोड्ने योग रहन्छ। परीक्षा प्रतियोगितामा सफलता प्राप्ति हुनेछ। प्रेम सम्बन्धमा सुधार आउनेछ। मान सम्मान, पद पदवी, प्रतिष्ठा र भूषण प्राप्तिको योग रहन्छ। तपाईँ मेष राशि उनीहरूको लागि 2081 सालको भदौ महिना मालामाल हुने राशि। मेष पछाडि अर्को पाँचौं राशि रहन्छ वृष राशि। वृष राशि उनीहरूको लागि राशि लग्नबाट बृहस्पति र मंगल चतुर्थ भावमा सूर्य ग्रह स्वगृही भएर रहनाले तपाईको चाहिँ अत्यन्तै धेरै सुन्दर रहेको छ। राशि लग्नमा बृहस्पति र मंगल रहेका छन्। चतुर्थ भावमा सूर्य ग्रह स्वगृही भएर रहेको छ। 16 गतेबाट बुध पनि आउँदैछन् र यसले गर्दा बुधादित्य योग बन्दैछ। बुधादित्य योग बन्नु भनेको तपाईको साहस ऊर्जा बढ्नु हो, नयाँ काम थालनी गर्ने अनि राजनीतिको क्षेत्रमा लाग्नेहरूको लागि राजनीतिक लाभ हुने, सामाजिक काममा लाग्नेहरूको लागि नाम दाम पद पदवी प्रतिष्ठा भूषण पदकहरू प्राप्त हुने अनि यस्तै गरी सरकारी जागिरमा हुनुहुन्छ, सरकारी सेवामा हुनुहुन्छ भने तपाईको स्थानान्तरण हुने अथवा सरुवा हुने, बढुवा हुने योग पनि रहन्छ। सोचेका काममा सफलता प्राप्त हुनेछ, नबनेका कामहरू बन्नेछन्। नयाँ गाडी घोडाहरू किन्ने योग त तपाईलाई पनि छ। घर जग्गा जमिन खरिद गर्ने बिक्री गर्ने योग पनि रहन्छ। पद प्रतिष्ठा प्राप्त गर्ने समय रहेको छ। घर परिवारबाट पूर्ण साथ सपोर्ट प्राप्त हुनेछ। विद्यार्थीहरूलाई परीक्षा प्रतियोगितामा सफलता प्राप्ति हुनेछ। यसरी पाँच राशि उनीहरू 2081 सालको भदौ महिनामा मालामाल र धनी हुँदै हुनुहुन्छ। तपाईलाई मैले जानकारी गराएँ 2081 सालको भदौ महिनामा धनी हुने पाँच राशि हुनेहरूको लागि। अन्य राशिहरूको पनि अत्यन्तै सुन्दर योग रहन्छ, जसमा मीन राशि अनि साथमा वृश्चिक राशिलाई पनि राम्रो योग रहेको छ। तर यी पाँच राशि उनीहरू सोचेको कार्यमा सफलता प्राप्ति हुँदै हुनुहुन्छ। भन्दै भन्दै हजुरले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न बाँकी छ भने सब्स्क्राइब गरिदिनु होला। हजुरलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्न भने नभुल्नु होला है त। भिडियो सेयर गर्नुहुनेछ भन्ने अपेक्षाका साथमा आज बिदा हुन चाहे। सब्स्क्राइब भने अवश्यमेव गर्नुहोला। जय श्रीमन्नारायण, ओम हर हर महादेव, जय शम्भो श्री हरे।